अनि त्यसको उपलक्ष्यमा चाहिँ भाले खाउँ भनेर।
गर्यो। मेरो चाहिँ खुट्टा पनि छ।
हेलो नमस्ते साथीहरू, स्वागत छ बिसी गाउँले भ्लगमा। आराम र आरामताको कामना गर्दै आजको मेरो भ्लग सुरुवात गरिसकेको छु। र साथीहरू, हिजो हामीले माथि बारीको मकै भाँचिसक्यौँ। मकै चाहिँ कति फल्यो भन्दाखेरि 2 डोको फल्यो। अनि त्यो मकै भाँचेर नि जुत्ता पनि बनाइसक्यौँ। अनि त्यसको उपलक्ष्यमा चाहिँ भाले खाउँ भनेर, लोकल कुखुराको सुप खाउँ भनेर अनि विचार गर्दैछौँ। र आज सायद त्यही कुखुरा बनाएर चाहिँ खाइन्छ होला। अब 2 डोको मकै फलेको छ है, खुसियालीमा भाले त काट्नै पर्यो, त्यही भएर भिडियोलाई हेर्दै गर्नुहोला। साथीहरू, मैले चाहिँ कुखुरा बनाएवरी काटकुट गरेर पिस बनाइसकेँ। अनि अब यो चट्ट पकाउनलाई रेडी भइसकेको छ। अनि यो चाहिँ पखेटा कलेजोहरू पोलेको यो, अनि यो चाहिँ यता खुट्टा बेग्लै यो काटेर राखेको। अब यसलाई चाहिँ पकाउने हो, अब पकाएर खाने हो। तरकारी होइन सुपै हुन्छ। अब लोकलको त सुप खाने हो। अनि आज चाहिँ यो पकाउनलाई एकदम काटकुट गरेर रेडी गरिसकेँ मैले। अब पकाउने चाहिँ मेरो मिसेसले पकाउँछ। लोकलै तेल भनौँ न, तोरीको तेल हो यो चाहिँ। अब लोकल कुखुराको मासुमा तोरीको तेल लाएर पकायो भने चाहिँ एकदम टेस्टी पनि हुन्छ। अनि चुल्हा पनि दाउरे चुल्हा प्रयोग गरेको, ग्यासमा नपकाएको। यो चुल्हा चाहिँ छुट्टै हाम्रो यता गोदाम घरमा छ। अनि यहीँ नै दाउरे चुल्हामै पकाउँ भनेर आज चाहिँ सबै थोक अर्ग्यानिक पाराले चाहिँ पकाइ खाउँ भनेर चाहिँ पकाउन सुरु गरेको छौँ है साथीहरू।
त्यो मकै
मसला पड्काइसकेर अब यो चाहिँ प्याज लाएर एकदम तेल पनि मजाले खरिएको छ। सरर प्याज खारिँदैछ। यो चाहिँ आन्द्रा है साथीहरू, मजाले सफा गरेर अनि यो उसमै चाहिँ नलाएको, तिउनमै चाहिँ नलाएको, ए फाल्टै पोली खाने भनेर बाहिरै पोलेको। दाउरे चुल्हामा मजाले पकाउने हो आज चाहिँ। अब टक्क प्याज पनि हल्का ब्राउन कलरको भयो, अब चाहिँ मासु लाउने हो। चट्ट मासु लाउने। मासु पनि ठुल्ठुलो पिस बनाएको छु मैले, झ्याप्प बाक्लो रससँग पिस पनि ठुल्ठुलो होस् भनेर मैले चाहिँ ठुल्ठुलै पिस बनाइदिएको। अब चाहिँ सर र तोरीको तेलमा चाहिँ अब लोकल कुखुराको मासु पकाउँदा त है कस्तो होला।
टेम्पोमा लिएर नि दुःख मात्रै होला, भाडा तिर्नुको ऊ मात्रै। आहा, कसैको हेरेन, तिनजनाले ल्यायो। अँ, त्यही तल बगरकोटको त्यही मात्रै हो, हाइब्रिड। होइन, फेरिरहन्छ नि, अहिले अलिक सानो डुलाइ हिँड्छ। को नि त हेरेन है, हेर्नु चाहिँ अब दुई तिनजनाको अनि थुप्रा भइसक्यो नि। अँ, लाटा त्यस्तो गर्नु।
त्यहाँदेखि हिँडेन, त्यहाँदेखि हिँडेन। को नि ज्वाइँलाई भनी हेर्छु कहाँ जन्तरी छेमा सुँगुर त्यहाँ सँगै।
गाडी बिग्रिएको छ घर बनाउनु पर्ने,
ए गाडी पो बिग्रेको छ छेमा अरे।
अहिले बनाउनु पर्ने।
ल ल ल ल ल ल गोरे माइला आयो अरे। ठिक्क
जाँदा त भाइसँग गएँ बाइकमा, उहीँ पुर्याइदियो। अनि फर्किँदा पुल पारीसम्म चाहिँ सफारीमा आएँ, त्यहाँदेखि हिँड्दै आएको। पानी परेर पानीले
छाता साता नबोकेको
होइन, जाँदाखेरि घामै लाग्ला जस्तो थियो नि त, पानी पर्ला जस्तै थिएन। पखेटा सेलाइसक्यो,
कैमा
पोलेको पखेटा।
खेलाउनै ठिक।
साथीहरू, यो आन्द्रा यहाँ पोलिँदैछ फेरि। पखेटाहरू त खाइयो, पखेटा कलेजो पोलेर अब यो आन्द्रा पनि पोलुवा, पोलेको मिठो हुन्छ। कता हरायो। यस्तो हुँदैछ मासु, ठुल्ठुलो पिस बनाइदिएको मासुको पनि। यहाँ टमाटर काटेर रेडी छ। अनि यहाँ छ मसला, मिक्सचरमा पिसेर रेडी बनाइराखेको छ। डढ्यो कि क्या हो आन्द्रा त। म त फेरि कालो भएको मात्रै ठिक लाग्छ, काँचै छ जस्तो लाग्छ फेरि। ए आन्द्रा त बल्नु पो थाल्यो खोइ त। ल प्लास्टिक जस्तो पग्लिसकेछ आन्द्रा त, सकिएछ। आन्द्रा त सकिएछ। यति पो एउटा कुखुराको आन्द्रा त। आन्द्रा पनि प्लास्टिक जस्तो पग्लिएर डढेछ। एकचोटि चलाइदिउँ कि क्या हो। साथीहरू, पुरा बोसो थियो, यी हेर्नु न, तेल त ठिकठिकै लगाएको हो। कुखुराको पुरा बलियो थियो, बोसो थियो, बोसो नै आएछ। रातो रातो भइसकेछ यतापट्टि छालाहरू, कटास कुटुस पड्किन थाल्यो अब। र मसला, टमाटर लाएर चाहिँ चलाएर अब छ्याप्प छोपेपछि टक्क रस लाउने होइन, ठिक्क बाक्लो। लोकल कुखुराको त रसै हो खाने, मासु त साह्रो न साह्रो हुन्छ, रस हो। बाक्लो सुप बनाएर
एकछिन मसला पाक्नु पर्यो अनि मात्रै झोल त
मसला लगाएपछि यस्तो भयो लोकल कुखुराको मासु। ल अब ठ्याप्प छोपेपछि अनि त्यहाँदेखि रस लगाएपछि टक्क रस उम्लेपछि खाना रेडी भयो।
मसला पाक्छ अनि झोल लाउनु।
र साथीहरू, अब चाहिँ एकैचोटि म खाना खाएको तर्फ मात्रै तपाईँहरूलाई देखाउने छु। खोइ जुका, खोइ जुका,
को उतियन हो कि ऊ
आमामामा जुका त कहाँदेखि आयो यस्तो घरभित्र?
त्यो अब इलामको मुन्टा, ढाँडेको मुन्टा सब्जीमै आयो होला।
त्यहाँदेखि आएको होला।
छैन।
खाइसकेको
ए त्यसले पनि ढाँडेको।
खानु चाहिँ यो खाएकै हो क्या कसलाई त।
कसलाई खायो बा, नानीलाई खायो।
ल अब चाहिँ हामी खाना खानु बस्यौँ। खाना यो चाहिँ एकदम सुप है, लोकल कुखुराको, फर्सीको मुन्टा अनि यो इस्कुसको अचार।
अचार
म त गाभाको जस्तो लाग्यो तर होइन रहेछ, इस्कुसको रहेछ। पिरो यहीँ छ अरे, खोर्सानी ल्याउँ भनेको पिरो अचारमै छ अरे। अब हामी सबैजना बसेर खाना खानुलाई सुरु गऱ्यौँ।
सुरु गर्यो।
म त मम्मीले पो
ए मेरो चाहिँ खुट्टा पनि छ।
छालिदिनु भएछ भन्छु नि।
यसलाई खाइयो आएको अरे हौ। नखाने भन त, खाउँ भनेर।
अति छिटो खाएर।
स्कुलैसँग होला काका ड्युटी।
ए
कान पनि सुन्दिनँ, कानमा फेडी लगाइरहेको छ, बोल नै सुन्ने अरे। ल ल भन न, हिँड्न मानेन भन्नुहुन्छ हौ।
हिँड्नु मानेन अरे। हाँचीलाई
कराउ न त्यहाँबाट।
हड्डी खुड्डी ओ
हिजोको फोटो कार्डले भन्नु कुसुमलाई।
भुइँमा पनि झऱ्यो। ओ झाट, उता अर्को आएर आगे कुकुर झाट पर। लु खा, अहिले रागेको कुकुरले खोसेर खाइदिन्छ। ल साथीहरू, खाना पनि खाइसकियो है। अब मकै भाँचेको उपलक्ष्यमा भनेर भनाइ मात्रै हो होइन, तर अब खाने बेलै भएको थियो अनि खायौँ, खानासाना सबै खायौँ। अब चाहिँ आजको मेरो भिडियो नि यहीँ समाप्त हुन्छ। फेरि अर्को भिडियो लिएर आउने नै छु। त्यतिन्जेलसम्मको लागि बिदा चाहन्छु। Okay, bye bye.